नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हरेक वर्ष बर्खाको समय सुरु भए लगत्तै आम मानिसहरूलाई विभिन्न रोगले आक्रमण गर्ने गर्दछ। विगतमा वर्षाको समयमा देखिने गरेको डेंगूको समस्या र मानिसहरूको आँखा पाक्ने समस्याले आक्रान्त पारेको जनजीवन यस वर्ष पनि फेरि सुरु भएको छ। एकातर्फ डेंगूले प्रभावित पारिरहेको जनजीवन पछिल्लो केही दिन यता मानिसहरूको आँखा पाक्ने समस्याले पनि प्रभावित भएको छ। केही दिन यता आँखा पाक्ने रोग लिएर अस्पताल पुग्ने मानिसहरूको संख्या बढ्न थालेको चिकित्सकहरूले बताउने गरेका छन्। विगतका वर्षहरूमा पनि वर्षाको समयमा आँखा पाक्ने समस्या आउने गरेको, तर यस वर्ष भने संक्रमितको संख्यामा वृद्धि भएको चिकित्सकहरू बताउँछन्। तीव्र गतिमा फैलिरहेको मानिसहरूको आँखामा आउने समस्या एक सरुवा रोग भएका कारण सतर्क रहन चिकित्सकहरूको सुझाव समेत छ। पछिल्लो समय आँखा पाक्ने रोग धेरै फैलिएकोले बिरामीको संख्या पनि बढ्न थालेको छ। वर्षायाम सुरु भएसँगै यो रोग अहिले देशैभर महामारी जस्तै फैलिएको छ। यता आँखामा देखिने समस्या बढेसँगै चस्माको व्यापार भने बढ्न थालेको छ। विशेष गरी घामको चर्को प्रकाश, धुलो, धुवाँ आदिको सोझो प्रभावबाट बच्नका लागि मानिसहरूले चस्माको प्रयोग गर्ने गर्दछन्। चर्को घाम र धुवाँ धुलोबाट बच्नको लागि लगाउने कालो चस्मा यस वर्ष भने आँखा पाक्ने समस्या बढेसँगै माग पनि बढेको हो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय आँखा पाक्ने रोग धेरै फैलिएकोले बिरामीको संख्या बढ्न थालेको छ। वर्षायाम सुरु भएसँगै यो रोग अहिले देशैभर महामारी जस्तै फैलिएको छ। पछिल्लो एक महिना यता भने संक्रमितको संख्या ह्वात्तै बढेको चिकित्सकहरू बताउँछन्। विशेष गरी यो रोग युवा अवस्थाका व्यक्तिहरूमा देखिए पनि बालबालिकाको आँखाको नानीमा समस्या देखिने भएकोले सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्।
यस वर्षको मनसुनको समय सुरु भएसँगै आँखामा आउने समस्याका रोगीहरू थपिन थालेका छन्। आँखा पाक्ने रोगका कारण अहिले काठमाडौँमा रहेको तिलगंगा आँखा अस्पताल, नेपाल आँखा अस्पताल लगायत देशभरका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। विगतका वर्षहरूमा पनि मनसुनकै समयमा मानिसहरूको आँखामा समस्या आउने गरेको, तर यस वर्ष भने विगतको वर्षहरूमा भन्दा संक्रमितको संख्या बढेको नेत्ररोग विशेषज्ञ बताउँछन्। संक्रमण भइसकेपछि सुरुमा आँखा बिजाउने, चिलाउने, चिप्रा टाँसिने, आँखा रातो हुने, आँसु बग्ने, घाममा हिँड्न गाह्रो हुने लगायतका लक्षण देखा पर्ने गर्दछ। पछिल्लो समय तिलगंगा आँखा प्रतिष्ठानमा पनि आँखाको संक्रमित रोगीहरूको संख्या बढ्दै गएको नेत्ररोग विशेषज्ञ डाक्टर रवा थापा बताउँछिन्।
अहिले चाहिँ यो अब हालसालैमा एकदमै धेरै वात्तै बढेको छ। जस्तै अब अहिले हाम्रो तिलगंगा आँखा प्रतिष्ठानकै कुरा हेर्दाखेरि पनि अब हामीले रातो आँखाको एउटा क्लिनिक छुट्टै नै राखेका छौँ अहिले, किनभने म अघि पनि भने कि मैले सङ्क्रामक रोग हो, अब बिरामीको भिडभाडमा जाँदाखेरि अरू बिरामीलाई पनि सर्ने त्यत्तिकै सम्भावना भएको हुनाले चाहिँ आँखा पाक्ने रोगको एउटा छुट्टै हामीले क्लिनिक पनि खोलेका छौँ केही दिन अगाडि मात्र। अनि त्यसमा आँकडा हेऱ्यो भने चाहिँ यो दिनदिनै बढ्ने क्रममा छ। सुरुको दिनमा हेऱ्यो भने 30-35 जनाको हाराहारीमा थियो, त्यसपछि घट्दै 15-20 जना नै बढी भयो भने आजको अहिलेसम्म चाहिँ 50-55 जना मान्छेहरू चाहिँ यो आँखा पाक्ने रोगबाट त्यो क्लिनिकमा आइसकेको अवस्था छ।
आँखा पाक्ने रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने एउटा सरुवा रोग हो। यो रोगले बालबालिकाको आँखाको नानीमा समस्या ल्याउने हुँदा विशेष हेरचाह गर्नुपर्ने नेपाल आँखा अस्पतालका डाक्टर इन्दु प्रसाद ढुङ्गेल बताउँछन्। अस्पतालमा आँखा पाक्ने रोगका बिरामी बढेका कारण रेड I clinic छुट्टै राखिएको उनले बताएका छन्। दैनिक 100 देखि 150 जनासम्म आँखाका बिरामी आउने गरेको डाक्टर ढुङ्गेल बताउँछन्।
अहिले दैनिक आउने बिरामीको सङ्ख्या लगभग 600-700 पुग्छ र त्यसमा चाहिँ अहिले यो विगत 4-5 हप्तादेखि चाहिँ यो आँखा पाकेर आँखा रातो भएर आउने बिरामीको सङ्ख्या चाहिँ अलि पहिलेको भन्दा अलि धेरै बढेको छ अहिले। र अहिले दैनिक रूपमा लगभग 100-150 जनासम्म यो आँखा रातो भएर आँखा पाकेको रोग आइरहेछ।
आँखा पाक्ने रोगबाट बच्नका लागि बिहान र बेलुकी सफा पानीले आँखा पखाल्ने, बरफले सेक्ने, तातो तथा पोसिलो खानेकुरा खाने, घाममा हिँड्न गाह्रो भए कालो चस्माको प्रयोग गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। सतर्कता अपनाउँदा पनि निको नभए उपचार गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निमेश कार्कीका साथमा जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, मानिसहरूले कालो चस्मा आँखालाई शीतलता प्रदान गर्न र आकर्षक देखिनका लागि लगाउने गर्दछन्। गर्मीको समयमा धेरै मात्रामा प्रयोगमा आउने कालो चस्मा यस वर्ष भने आँखामा देखिने समस्या आँखा पाक्ने रोग देखिएसँगै महामारीको रूपमा यो समस्या फैलिएसँगै चस्माको माग पनि बढ्न थालेको छ।
विशेष गरी घामको चर्को प्रकाश, धुलो, धुवाँ आदिको सोझो प्रभावबाट बच्नको लागि मानिसहरूले चस्माको प्रयोग गर्ने गर्दछन्। चर्को घाम र धुवाँ धुलोबाट बच्नको लागि लगाउने कालो चस्मा यस वर्ष भने आँखा पाक्ने समस्या बढेपछि माग बढ्दो छ। यस वर्ष वर्षायाम सुरु भएसँगै आँखा पाक्ने रोगले महामारीको रूप लिन थालेको छ। चिकित्सकका अनुसार यो रोग संक्रमण भइसकेपछि सुरुमा आँखा बिजाउने, चिलाउने, चिप्रा टाँसिने, आँखा रातो हुने, आँसु बग्ने, घाममा हिँड्न गाह्रो हुने लगायत लक्षणहरू देखा पर्ने गर्दछन्। पछिल्लो समय तिलगंगा आँखा प्रतिष्ठानमा पनि आँखाको संक्रमित रोगीहरूको संख्या बढ्दै गएको नेत्ररोग विशेषज्ञ डाक्टर रबा थापा बताउँछिन्।
अहिले चाहिँ यो अब हालसालैमा एकदमै धेरै वात्तै बढेको छ। जस्तै अब अहिले हाम्रो तिलगंगा आँखा प्रतिष्ठानकै कुरा हेर्दाखेरि पनि अब हामीले रातो आँखाको एउटा क्लिनिक छुट्टै नै राखेका छौँ अहिले, किनभने म अघि पनि भने कि मैले सङ्क्रामक रोग हो, अब बिरामीको भिडभाडमा जाँदाखेरि अरू बिरामीलाई पनि सर्ने त्यत्तिकै सम्भावना भएको हुनाले चाहिँ आँखा पाक्ने रोगको एउटा छुट्टै हामीले क्लिनिक पनि खोलेका छौँ केही दिन अगाडि मात्र। अनि त्यसमा आँकडा हेऱ्यो भने चाहिँ यो दिनदिनै बढ्ने क्रममा छ। सुरुको दिनमा हेऱ्यो भने 30-35 जनाको हाराहारीमा थियो, त्यसपछि घट्दै 15-20 जना नै बढी भयो भने आजको अहिलेसम्म चाहिँ 50-55 जना मान्छेहरू चाहिँ यो आँखा पाक्ने रोगबाट त्यो क्लिनिकमा आइसकेको अवस्था छ।
आँखा पाक्ने समस्या फैलिन थालेपछि बजारमा यस वर्ष कालो चस्माको माग बढ्न थालेको छ। मनसुनको समयमा आँखा पाक्ने रोग महामारीको रूपमा फैलिएका कारण कालो चस्माको माग ह्वात्तै बढेको व्यापारीहरूको भनाइ छ।
अहिले पछिल्लो समय चाहिँ यो आई फ्लूले गर्दाखेरि कालो चस्मा लाउने चाहिँ अत्याधिक बढेका छन्। अहिले हाम्रो दिनमा के भन्छ अरे 10 देखि 20 जनाभन्दा बेसी चाहिँ कालो चस्मा लाउने, सस्तो खालको आँखा पाएको आँखालाई चाहिँ छेक्नको लागि कालो चस्मा चाहियो भनेर चाहिँ एकदमै आएको छन्। चस्माको चाहिँ अहिले एकदम व्यापार भएको छ कालो चस्माले गर्दाखेरि, कालो चस्मा चाहिँ बिकेको छ।
विगतका वर्षहरूमा भन्दा यस वर्ष आँखा पाक्ने समस्या लिएर चस्मा खरिद गर्न जाने मानिसहरूको संख्या पनि बढी पाइएको व्यापारीहरूको भनाइ छ। कुनै पनि वस्तुको माग बढ्ने बित्तिकै मूल्यमा परिवर्तन आउने गर्दछ। तर आँखा पाक्ने समस्याका कारण बजारमा चस्माको माग बढेको भए पनि मूल्य भने यथावत नै रहेको व्यापारीहरूको दाबी छ।
यो बढ्न थाले त कति 10-15 दिन भयो होइन, त्योभन्दा अगाडि चाहिँ त्यति साह्रो थिएन। अब 10-15 दिन भयो बढ्न थाले चाहिँ। यो कालो चस्मा बढी जान्छ अनि ब्लु कट जान्छ।
वर्षायाममा यस्ता समस्या देखिने गरेको भए पनि अहिले भने आँखा रातो हुने र हेर्न समेत नमिल्ने समस्या अधिकांशले भोगिरहेका छन्। एक व्यक्तिबाट अर्कोमा समेत सर्न सक्ने सम्भावना भएकाले सतर्क हुनुपर्ने विज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
दर्शकवृन्द, आँखा पाक्ने रोगका कारण अहिले काठमाडौँमा रहेको तिलगंगा आँखा अस्पताल, नेपाल आँखा अस्पताल लगायत देशभरका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। विगतको वर्षहरूमा भन्दा यस वर्ष आँखामा समस्या देखिएपछि आँखा अस्पतालका साथै अन्य अस्पतालहरूमा पनि बिरामीको चाप बढ्न थालेको हो। चिकित्सकका अनुसार संक्रमण भइसकेपछि सुरुमा आँखा बिजाउने, चिलाउने, चिप्रा टाँसिने, आँखा रातो हुने, आँसु बग्ने, घाममा हिँड्न गाह्रो हुने लगायत लक्षण देखा पर्ने गर्दछन्। भाइरल इन्फेक्सन र ब्याक्टेरियाको कारणले आँखा पाक्ने समस्या देखिने गरेकोले सतर्क रहन चिकित्सकहरूले आग्रह गरेका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।